शिक्षक तालिम र क्षमता विकासको कुरा हेर्छौँ। शैक्षिक अनुसन्धान अर्थ, आवश्यकता र महत्त्वको कुरा हेर्छौँ। शैक्षिक अनुसन्धान अर्थ, आवश्यकता र महत्त्वको कुरा हेर्छौँ। अनि घटना अध्ययन र कार्यमूलक अनुसन्धानको कुरा हेर्छौँ। घटना अध्ययन र कार्यमूलक अनुसन्धानको कुरा हेर्छौँ। उद्देश्य र प्रयोगको कुरा हेरिन्छ। घटना अध्ययन र कार्यमूलक अनुसन्धानको कुरा हेरिन्छ, उद्देश्य र प्रयोगको कुरा हेरिन्छ। यी तीनटा विषयहरू हामी यो भित्र हेर्छौँ। अब तपाईँहरूले के बुझ्नुहोस् भने हामी शिक्षक तालिम र क्षमता विकासबाट हेर्छौँ। अब तपाईँले थोरै बुझ्नुहोस् यो क्वेसन कस्तो आउँदो रहेछ। ए यो शिक्षक तालिमको मुख्य प्रयोजन के हो? शिक्षक तालिमको मुख्य प्रयोजन के हो? त ज्ञान बढाउने, शिक्षण सम्बन्धी ज्ञान वृद्धि गर्नु, शिक्षण सम्बन्धी सिपको विकास गर्नु, शिक्षण सम्बन्धमा सकारात्मक प्रवृत्तिको विकास गराउनु, शिक्षकलाई उत्प्रेरित बनाउनु। यो क्वेसनको हल गर्नुहोस् त ल साथीहरू, प्लिज यो क्वेसनको हल गर्नुहोस् त, गर्नु न प्लिज। शिक्षक तालिमको मुख्य प्रयोजन के हो? शिक्षण सम्बन्धी ज्ञान वृद्धि गर्नु, शिक्षण सम्बन्धी सिपको विकास गर्नु, शिक्षण सम्बन्ध सकारात्मक प्रवृत्तिको विकास गर्नु, शिक्षकलाई उत्प्रेरित बनाउनु, अब यो हिसाबले तपाईँले यसलाई हेर्नुहोस्। अब यसको राइट आन्सर शिक्षण सम्बन्धी सिपको विकास गर्ने है, नझुक्किनु होला। हुन तालिमले सबै काम गर्छ, ज्ञान पनि बढाउँछ, सिप पनि सिकाउँछ, धारणामा पनि परिवर्तन ल्याउँछ। तर मूलभूत रूपमा यो शिक्षक तालिमको कन्सर्न शिक्षकसँग शिक्षणसँग सम्बन्धित सिपको विकास गर्ने अथवा शिक्षण कौशलको विकास गर्ने, यसलाई अर्को भाषामा कौशलको विकास पनि भन्छौँ हामी। अब अर्को क्वेसन, प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो निकाय कुन हो? प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो निकाय कुन हो? क राष्ट्रिय शिक्षक शिक्षण केन्द्र, ख आधार शिक्षक शिक्षण केन्द्र, ग प्राथमिक स्कुल तालिम केन्द्र, घ शिक्षक शिक्षण महाविद्यालय। क राष्ट्रिय शिक्षक शिक्षण केन्द्र, ख आधार शिक्षक शिक्षण केन्द्र, ग प्राथमिक स्कुल तालिम केन्द्र, घ शिक्षक शिक्षण महाविद्यालय। प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो निकाय कुन हो? अब मेरा भाइ बहिनीहरूको उत्तर दुई खालको उत्तरहरू आएको छ। एउटा आधार शिक्षक शिक्षण केन्द्र भन्नुभएको छ, अर्कोले क राष्ट्रिय शिक्षक शिक्षण केन्द्र भन्नुभएको छ। अब यसले नै सङ्केत गर्छ तपाईँ हाम्रो पढाइ कति भएको छ भन्ने कुराको सङ्केत गर्छ। तपाईँहरूलाई के बुझ्नुहोस् भने यदि प्राथमिक तहका भन्ने शब्द नराखिकन निकालियो भने, प्राथमिक तहका भन्ने शब्द नराखिकन गरियो भने त्यो बेला आधार शिक्षक शिक्षण केन्द्र हुन्छ। शिक्षकहरूलाई तालिम दिनका लागि स्थापित पहिलो निकाय कुन हो? पहिलो निकाय कुन हो भन्यो भने पहिलो निकाय शिक्षकलाई तालिम दिनका लागि स्थापित पहिलो निकाय कुन हो भन्यो भने हामी आधार शिक्षक शिक्षण केन्द्र भन्छौँ। यसरी चाहिँ बुझ्नु पर्यो। अब यसलाई यदि त्यसरी सोधियो भने त्यसको आधार शिक्षक शिक्षण केन्द्र हुन्छ है, नत्र चाहिँ यसको राइट आन्सर राष्ट्रिय शिक्षक शिक्षण केन्द्र। अब यो खासै सोध्दैन साथीहरू, यो 3 नम्बरतिर धेरै टेन्सन नलिऊ। यो रेडियो नेपालबाट शिक्षकलाई तालिम दिने कार्यको सुरुवात कहिले भयो? 4 नम्बर क्वेसन, 28, 35, 37, 50। 4 नम्बरको क्वेसन हल गर्नु त, 4 नम्बरको क्वेसन हल गर्नु त। रेडियो नेपालबाट शिक्षक तालिम दिने कार्यको सुरुवात कहिलेबाट भयो? यसमा दुईटा चिज बुझ्नुहोस्। यसमा साथीहरूले दुईटा चिज बुझ्नु होला। रेडियो शिक्षक शिक्षक तालिम आयोजनाको स्थापना कहिले भयो भनेर सोध्यो भने हामी 35 साल लगाउँछौँ। रेडियो शिक्षा शिक्षक तालिम आयोजनाको स्थापना कहिले भयो भन्यो भने हामी 35 साल लगाउँछौँ। रेडियो नेपालबाट शिक्षकलाई तालिम दिने कार्यको सुरुवात कहिलेबाट भयो भन्यो भने हामी 37 साल लगाउँछौँ। हामी त्यो बेला 37 साल लगाउँछौँ। त्यो बेला हामी 37 साल लगाउँछौँ। त्यो हिसाबले बुझ्नुहोस्। अब यसरी चाहिँ बुझ्नुहोस्। अब शिक्षकको पेसागत विकास कार्यक्रम टिपिडी को सुरुवात कहिलेबाट भएको? 65, 66, 66, 67, 67, 68, 72, 73। शिक्षकको पेसागत विकास कार्यक्रम अथवा टिपिडी को सुरुवात कहिले भयो? टिपिडी को सुरुवात कहिले भयो? यसको राइट आन्सर हो 66, 67बाट। 66, 67। अब प्रमाणीकरण शिक्षक तालिमको अवधि कति छ? 10 दिन, 15 दिन, 30 दिन, 35 दिन। यसमा तिनवटा उत्तर आए। धेरै साथीहरूले मिलाउनु भएको छ, 30 दिन लगाउनु भएको छ। केही साथीहरूले 15 दिन पनि लगाउनु भयो, केही साथीहरूले 10 दिन लगाउनु। यसलाई यही प्रश्नलाई प्रमाणीकरण शिक्षक तालिमको प्रत्येक चरणको समावधि कति हो भनेर सोधिएको भए, प्रत्येक चरणको समावधि कति हो भनेर सोधेको भए त्यो बेला कति हुन्थ्यो उत्तर भने त्यो बेलाको उत्तर चाहिँ 15 दिन हुन्थ्यो। क्वेसन यही र शब्द के लेख्ने भने जस्तो यही प्रश्नमा प्रत्येक चरणको समयावधि भनेर सोधिएको भए के हो? प्रत्येक चरणको समयावधि कति हो भन्यो भने यो प्रत्येक चरणको समयावधि त्यो बेला हामी 15 दिन लगाउने। ओके, त्यो हिसाबले बुझ्नुहोस्। नेपालमा शिक्षक तालिमका लागि वर्तमान तालिम प्रदायक निकाय कुन हो? शैक्षिक जनशक्ति विकास केन्द्र, अगुवा स्रोत केन्द्र, शैक्षिक तालिम केन्द्र र शिक्षा तालिम केन्द्र। नेपालमा शिक्षक तालिमका लागि वर्तमान तालिम प्रदायक निकाय कुन हो? ए शैक्षिक जनशक्ति विकास केन्द्र, अगुवा स्रोत केन्द्र, शैक्षिक तालिम केन्द्र र शिक्षा तालिम केन्द्र। क लगाउनु भयो, ग हो भनेर लाउनु भयो, क लगाउनु भयो। मेरो भाइ बहिनीहरू तपाईँहरूले अलिकति राम्रोसँग हेर्नुपर्ने छ है, ध्यान दिनु होला। यसको राइट आन्सर हो शिक्षा तालिम केन्द्र। ए अब मैले थोरै त्यो तलको क्वेसनलाई अलिकति सच्याउँछु। अब यो खालको क्वेसन भन्दा पनि मैले थोरै मैले यो क्वेसन हालेँ, समूहहरूको परिचालन गर्ने कुरा शिक्षक सक्षमताको कुन मापदण्डभित्र पर्छ? क सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, ख सिकारू सम्बन्धी ज्ञान, ग शिक्षण विधि सम्बन्धी ज्ञान र घ विषयवस्तुको ज्ञान। यसको उत्तर दिनुहोस् त। समूहहरूको परिचालन गर्ने कुरा शिक्षक सक्षमताको कुन मापदण्डभित्र पर्छ? अब यसको राइट आन्सर के हो? यसको राइट आन्सर सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। प्रश्न नम्बर 7 को उत्तर शिक्षा तालिम केन्द्र। अहिले शिक्षा तालिम केन्द्र भन्छ, अहिले शिक्षा तालिम केन्द्र भन्छ, शैक्षिक तालिम केन्द्र भन्दैन, शिक्षा तालिम केन्द्र भन्छ। यो हिसाबले बुझ्नु पर्यो। अब यसरी चाहिँ बुझ्नु पर्यो। अब यसको राइट आन्सर हेरिसक्नुभयो। अब यसले एउटा सङ्केत साथीहरूलाई, मेरा भाइ बहिनीहरूलाई के अनुरोध गर्छु भने हजुरहरूले अलिकति बढी मेहनत गर्नुपर्ने देख्छु मैले, अलिक बढी मेहनत गर्नु होला। यही क्वेसन चाहिँ छोडौँ, यसलाई केही फरक परेन। अब थोरै तपाईँहरूले शिक्षक तालिमको कुरालाई बुझ्नु होला। यो तालिम के हो त? तालिम के हो? शिक्षकमा जे छैन त्यो दिने माध्यम हो। अहिले हाम्रो शिक्षकमा जे छैन नि, जे छैन, जे ग्याप छ, शिक्षक हुनका लागि के के हुनु पर्थ्यो? शिक्षक हुनका लागि के के हुनु पर्थ्यो? के छैन, के छैन, त्यो नभएको कुरा पुर्याउने माध्यम हो शिक्षक तालिम भनेको। तालिम भनेको हामी दुईटा शब्द बुझ्नुपर्छ, शिक्षक तालिम र शिक्षक पेसागत विकास। यो दुईटा चिजमा केही भिन्नताहरू छ, भिन्नता छ, भिन्नता छ। अब यो शिक्षक तालिम भन्यो भने यो कुनै पनि व्यक्तिको हालको र भविष्यको काम प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक ज्ञान, सिप र धारणा अथवा प्रवृत्तिको विकास गराउने प्रक्रिया हो। यसले ज्ञान बढाइदिन्छ, सिप सिकाइदिन्छ, तर धारणामा परिवर्तन गराउने साधन हो यो। के नबुझ्नुहोस् भने तालिम दिने बित्तिकै छुमन्तरकी बाधा हुन्छ नभनेर नबुझिदिनु। तालिम दिने बित्तिकै छुमन्तरकी बाधा हुन्छ भनेर नभन्ने। यसले ज्ञान बढाउँदो रहेछ, सिप सिकाउँदो रहेछ, धारणामा परिवर्तन गराउँदै साधनको रूपमा लिँदो रहेछ। तालिमलाई ज्ञान बढाउने, सिप सिकाउने, धारणामा परिवर्तन गराउने साधनका रूपमा लिइन्छ। ज्ञान बढाउने, सिप सिकाउने, धारणामा परिवर्तन गराउने साधनका रूपमा लिइन्छ। ज्ञान बढाउँछ यसले, सिप सिकाउँछ यसले, धारणामा परिवर्तन ल्याउँछ, त्यो गराउने एउटा साधनका रूपमा लिइँदो रहेछ। भनेपछि तालिमले वैयक्तिक उन्नति गराउँदो रहेछ, वृत्ति विकास गराउँदो रहेछ, क्षमता ह्रास हुनबाट बचाउँदो रहेछ, कार्यशैलीमा प्रभावकारिता ल्याउँदो रहेछ, मनोबलमा वृद्धि ल्याउँदो रहेछ। अब यत्रो ताने मेने धेरै चाहिएन। शिक्षक तालिमको मुख्य उद्देश्य, शिक्षक तालिमले मुख्यतया कुन पक्षमा विकास गर्छ भन्यो भने शिक्षण कौशल अथवा शिक्षणको दक्षतामा विकास गराउँछ अथवा सिपको विकास गराउँछ भन्ने बुझ्ने। ए कौशल भन्छ, सिप भन्छ, दक्षताको विकास गराउँछ। मूल कुरा त हो तालिमले है। पेसागत विकासले शिक्षकको सर्वाङ्गीण पक्षको विकास गराउँछ, झुकिन भएन। तालिमको कन्सर्न शिक्षण कौशल अथवा सिप अथवा दक्षता वृद्धिसँग सम्बन्धित हुन्छ भनेर बुझ्ने। यसरी चाहिँ बुझ्नु पर्यो, यसरी चाहिँ बुझौँ।
शिक्षण कौशल, सिप वा दक्षताको विकास गराउँछ। यसरी चाहिँ बुझ्नुहोस्। अब शिक्षकको पेसागत विकास भन्यो भने के बुझ्ने? थोरै दुईटाको बिचको फरक बुझ्नुहोस्। उदाहरण पनि दिनु होला भन्नुभयो। के को उदाहरण दिउँ अमृतजी? तालिमको उदाहरण दिउँ। तपाईँलाई शिक्षक तालिम सिप भनेको के हो? सिप भनेको के हो भनेर दिनु पर्यो भने पनि छुट्टै कुरा। जस्तो शिक्षण विधि कसरी प्रयोग गर्ने, निरन्तर विद्यार्थी मूल्याङ्कनलाई प्र्याक्टिकल्ली कसरी प्रयोग गर्ने, विद्यार्थीको अभिलेखीकरण कसरी राख्ने, मूल्याङ्कन कसरी कसरी गर्ने, यी चाहिँ के हुन्? सिपगत कुरा हुन्। ज्ञान भनेको मूल्याङ्कन के हो, मूल्याङ्कन के हो, शिक्षण विधि के के हुन् भन्यो भने ज्ञान हो, त्यो ज्ञान हो। सिप भन्यो भने के हो? त्यो विधिको कसरी प्रयोग गर्ने, तपाईँले छलफल विधिलाई कसरी प्रयोग गर्नुहुन्छ, परियोजना विधिलाई कसरी प्रयोग गर्नुहुन्छ भनेर प्र्याक्टिकल्ली तपाईँलाई गर्न सक्ने त्यो सिप, त्यो क्षमता विकास गर्ने त्यो सिप हो, त्यो सिप हो। ए अम्लेट यसरी यसरी बनाउन सकिन्छ भनेर तपाईँलाई थ्योरी देखाइयो, त्यो थ्योरी भयो। तपाईँले अम्लेट बनाउन सक्ने बनाउनु भयो, त्यो सिप भयो। तपाईँको धारणामा परिवर्तन, चिल्लो धेरै हाल्न हुँदो रहेछ, थोरै हाल्नु पर्ने छ। तपाईँ चिल्लो धेरै हाल्नुहुन्थ्यो, अब त्यो त ठिक हुँदो रहेनछ, चिल्लो कम हाल्नु पर्ने छ। मसला अथवा पिरो चाहिँ धेरै हाल्नु हुँदो रहेछ, थोरै हाल्नु पर्ने छ। अथवा शिक्षण यसरी हुँदो रहेछ, त्यसरी हुँदो रहेछ भनेर तपाईँको सोचाइमा यदि परिवर्तन गरियो भने त्यो प्रवृत्ति भयो। मेरो भाइ बहिनीहरूलाई हरेक कुराको उदाहरण चाहिन्छ। हरेक कुराको उदाहरण कति आवश्यक छ, कति सम्भव छ, दुईटै चिज, कति आवश्यक छ, कति आवश्यक के अरे सम्भव छ भन्ने कुरा। अब शिक्षकको पेसागत विकास भन्यो भने पेसागत विकास र तालिममा फरक रहेछ। पेसागत विकास भनेको ओभरअल प्रक्रिया, शिक्षकलाई पेसाप्रति कर्तव्यनिष्ठ, अध्यावधिक र कार्यकुशल बनाउने प्रक्रियालाई शिक्षक पेसागत विकास भन्छ। शिक्षकलाई पेसाप्रति कर्तव्यनिष्ठ बनाउने, अध्यावधिक बनाउने र कार्यकुशल बनाउने प्रक्रिया छ, त्यसलाई शिक्षक पेसागत विकास भन्दो रहेछ। पेसाप्रति कर्तव्यनिष्ठ, अध्यावधिक र कार्यकुशल बनाउने प्रक्रिया छ। ए शिक्षकलाई पेसाप्रति कर्तव्यनिष्ठ, अध्यावधिक र कार्यकुशल बनाउने प्रक्रियालाई हामी शिक्षक पेसागत विकास भन्छौँ। शिक्षक पेसागत विकास भन्छौँ। यो पेसागत विकास गतिशील प्रक्रिया हो। यसका लागि शिक्षकले अध्ययन गर्नुपर्नेछ, अध्ययन भ्रमण गर्नुपर्नेछ, पूर्व सेवाकालीन तालिम पाउने रहेछ, सेवा प्रवेश अभिमुखीकरण तालिम, सेवा प्रवेश अभिमुखीकरण तालिम, त्यसलाई हामी भनेको जब इन्डक्सन ट्रेनिङ भन्छ। हिजो यही क्वेसन आएको थियो, यही क्वेसनलाई जब इन्डक्सन ट्रेनिङ भन्छ यसलाई। यही क्वेसन आएको थियो, यसलाई जब इन्डक्सन ट्रेनिङ भनेर आएको थियो। यो जब इन्डक्सन, अब इन्डक्सन मात्रै शब्द प्रयोग गरिदिएको थियो, यसलाई जब इन्डक्सन ट्रेनिङ, सेवाकालीन तालिम, सेवाकालीन र सर्भिस ट्रेनिङ भन्छ। अब यो हिसाबले तपाईँहरूले यसलाई बुझ्नु पर्यो। सेवाकालीन तालिम, स्वप्रतिबिम्बन, कार्यमूलक अनुसन्धान जस्ता विभिन्न सिकाइका विधिहरू उपयोगमा ल्याउन सकिन्छ। शिक्षकको पेसागत विकासका लागि अध्ययन, अध्ययन भ्रमण, पूर्व सेवाकालीन तालिम, सेवा प्रवेश अभिमुखीकरण तालिम, यसलाई हामी जब इन्डक्सन ट्रेनिङ पनि भन्छौँ। सेवाकालीन तालिम, स्वप्रतिबिम्बन, कार्यमूलक अनुसन्धान जस्ता विभिन्न सिकाइका विधिहरू उपयोगमा ल्याउन सकिन्छ। यो कुराहरू बुझ्ने। अब शिक्षक तालिम र पेसागत विकास बीच के फरक छ? के फरक छ? यो तालिम अनिवार्य किसिमको हुन्छ, है, अनिवार्य किसिमको हुन्छ। तालिम अनिवार्य किसिमको हुन्छ। पेसाको सुरुवात गरेपछि तालिम लिनै पर्छ।
तर पेसागत विकास ऐच्छिक किसिमको हुन्छ, ऐच्छिक किसिमको हुन्छ। तालिम राज्यले दिने हो, लिनै पर्छ, तालिममा बोलाएपछि तालिम लिनै पर्छ, यो अनिवार्य विषय किसिमको हुन्छ। तर तपाईँको पेसागत विकास भनेको तपाईँको अध्ययन गर्ने, तपाईँको अवलोकन गर्ने, तपाईँले कार्यमूलक अनुसन्धान गर्ने, त्यो तपाईँको ऐच्छिक किसिमको हुन्छ। तालिमले शिक्षणको दक्षता विकास गराउँछ। अघि नै हेऱ्यौँ हामी, सिपको विकास गराउँछ अथवा दक्षताको विकास गराउँछ, त्यो अपेक्षा गरेको हुन्छ। भने पेसागत विकासले शिक्षकको सर्वाङ्गीण पक्षको विकासमा जोड दिन्छ। पेसागत विकासले शिक्षकको सर्वाङ्गीण पक्षको विकासमा जोड दिने गर्छ। सर्वाङ्गीण पक्षको विकासमा जोड दिन्छ पेसागत विकासले। पेसागत विकासले शिक्षकको सर्वाङ्गीण पक्षको विकासमा जोड दिने गर्छ। तालिमलाई शिक्षणसँग मात्रै सम्बन्धित बनाइन्छ, शिक्षणसँग मात्रै सम्बन्धित गराइन्छ र विकासलाई शिक्षकको सर्वाङ्गीण पक्षसँग सम्बन्धित कार्यक्रमका रूपमा लिइन्छ भनेर बुझ्ने। यो हिसाबले बुझ्नु पर्यो। अब यो हिसाबले बुझ्नु पर्यो, यसरी चाहिँ बुझौँ। तालिमले शिक्षणको दक्षता विकासमा जोड दिन्छ, तर पेसागत विकासले सर्वाङ्गीण विकास गर्छ। तालिमलाई शिक्षणसँग मात्रै सम्बन्धित मानिन्छ, तर विकासलाई सर्वाङ्गीण पक्षसँग सम्बन्धित एउटा कार्यक्रमको रूपमा लिन्छ। त्यसैले अध्ययन गर्ने, अवलोकन गर्ने, तालिम दिने, कार्यमूलक अनुसन्धान गर्ने सबै कुरा पेसागत विकाससँग सम्बन्धित छ। अब शिक्षक तालिमका अवधारणागत कुराहरू, शिक्षक तालिमका अवधारणागत कुराहरू जस्तो शिक्षक प्रशिक्षण भन्छ। शिक्षक प्रशिक्षण भनेको यो सेवाकालीन हुँदछ। यसको लक्ष्य भनेको शिक्षण सम्बन्धी सिपको विकास गर्ने रहेछ। शिक्षण सम्बन्धी सिपको विकास गर्ने रहेछ। शिक्षण सम्बन्धी सिपको विकास गर्ने रहेछ। जस्तो शिक्षा संकाय बाहेक अन्य संकाय पढी शिक्षण पेसामा प्रवेश गरेका शिक्षकलाई दिइने, जस्तै विगतमा शैक्षिक जनशक्ति विकास केन्द्रले प्रदान गरेको 10 महिने वा 1320 घण्टाको तालिम यसको उदाहरण छ। शिक्षक प्रशिक्षण यसलाई हामी सेवाकालीन भन्दछौँ। यसको लक्ष्य शिक्षण सिपको विकास गर्ने रहेछ। यति बुझ्नुहोस्। अब एजुकेसन बाहेक अन्य फ्याकल्टीबाट शिक्षण पेसामा प्रवेश गरेका त्यस्ता शिक्षकहरू, एजुकेसन फ्याकल्टी बाहेक तपाईँ कमर्स पढेर आउनुभयो, तपाईँ साइन्स पढेर आउनुभयो, तपाईँ अब आर्ट्स ह्युमेनिटिज पढेर आउनुभयो, तपाईँसँग ज्ञान छ तर तपाईँसँग के छैन, शिक्षण सम्बन्धी सिप छैन। सिप छैन भनेको मूल्याङ्कनका तरिका थाहा छैन, सामग्री बनाउने कुरा थाहा छैन, योजना निर्माण गर्ने थाहा छैन। एउटा साथीले उदाहरण सोध्नु भएको थियो, अब पाठयोजना के हो भनेर सोध्यो, त्यो ज्ञान भयो। पाठयोजना बनाउन सक्ने कुरा त्यो सिप हो। तपाईँले दैनिक पाठयोजना निर्माण गर्न सक्नुहुन्छ, त्यो सिप हो। दैनिक पाठयोजना के हो, यसका अङ्गहरू के के हुन् भनेर भनिन्छ, त्यो ज्ञान हो। त्यो दैनिक पाठयोजना अनुसार तपाईँले पढाउन सक्नुहुन्छ, त्यो सिप हो। त्यसलाई प्रयोग गरेर गर्न सक्नुहुन्छ, त्यो सिप हो। यदि योजना किन बनाउनु पर्छ र यसले के गर्छ भन्ने तपाईँको सोच थियो, त्यो सोचमा यदि चेन्ज ल्यायो, पढाउँदा पढाउन इफेक्टिभ बनाउँदा राम्रोसँग सिकाउनको लागि योजनाले सहयोग गर्छ भन्ने तपाईँको हिजोको कन्सेप्टमा चेन्ज भयो, त्यो धारणामा परिवर्तन। यो विगतमा शैक्षिक जनशक्ति विकास केन्द्रले 10 महिने तालिम दिएको थियो, 10 महिने तालिम दिएको थियो, 10 महिने तालिम दिएको थियो। अब विगतमा शैक्षिक जनशक्ति विकास केन्द्रले प्रदान गरेको 10 महिने वा 1320 घण्टाको तालिम यो भित्र पर्दछ। अब अर्को शिक्षक विकास, यसको लक्ष्य खास गरी कार्यरत शिक्षकहरूको निरन्तर पेसागत सक्षमतामा अभिवृद्धि गर्ने रहेछ। शिक्षक विकासको लक्ष्य कार्यरत शिक्षकहरूको निरन्तर पेसागत सक्षमताको अभिवृद्धि गर्ने, निरन्तर पेसागत सक्षमता अभिवृद्धि गर्ने, निरन्तर पेसागत सक्षमता अभिवृद्धि गर्ने। विकास भनेपछि यसले कन्टिन्युस प्रक्रियामा लान्छ, निरन्तर पेसागत सक्षमता अभिवृद्धि गर्छ। अहिले 10 महिने तालिम छैन। जस्तो कार्यरत शिक्षकका लागि गोष्ठी चलाउने, कार्यशाला दिने, उनले कार्यमूलक अनुसन्धान गर्ने, अध्ययन भ्रमण गर्ने, यी शिक्षक विकासका कार्य, यी शिक्षक विकासका कार्यक्रमहरू। स्वप्रतिबिम्बित सिकाइ भनेको के हो भने आफूले आफूलाई फर्केर हेर्ने, सो सेल्फ रिफ्लेक्सन भनेको। आज तपाईँहरूले दुई चारवटा क्वेसनहरू अहिले हल गर्नुभयो, अहिले हल गरिसकेपछि तपाईँले अब आफ्नो अनुहार हेर्नुभयो, तपाईँले त्यो प्रश्न र उत्तर कति हल गर्न सके, मैले कति जानेछु भनेर आफूले आफूलाई आत्ममूल्याङ्कन गर्ने, आफूले आफूलाई फर्केर हेर्ने, यो कामलाई हामी स्वप्रतिबिम्बन भन्छौँ। त्यो शिक्षक विकास भनेको एउटा स्वप्रतिबिम्बित प्रक्रिया पनि हो, स्वप्रतिबिम्बित प्रक्रिया पनि हो। है, स्वप्रतिबिम्बन गर्ने, है, शिक्षक विकासको एउटा प्रक्रिया हो यो। कार्यशाला गर्ने, स्व प्रतिबिम्बित सिकाइ गर्ने, कार्यमूलक अनुसन्धान गर्ने इत्यादि विषयहरू चाहिँ के हुन्, शिक्षक विकासका एक्टिभिटी हो। अब अर्को रहेछ सेवा प्रवेश तालिम, जब इन्डक्सन ट्रेनिङ। नयाँ नियुक्ति भएका शिक्षकहरूलाई दिइने सेवा सम्बन्धी छोटो अवधिको अभिमुखीकरण तालिम, अभिमुखीकरण तालिम। टिचर बसी के के गर्ने, कसो कसो गर्ने, के आचार संहिता गर्ने, कसो कसो हुन्छ भनेर तालिम दिने, त्यसलाई हामी सेवा प्रवेश तालिम भन्छ। यो नयाँ नियुक्ति भएका शिक्षकलाई दिइन्छ, जब इन्डक्सन ट्रेनिङ भन्छ यसलाई। अस्ति आएको क्वेसन यही हो, यसरी चाहिँ बुझ्नु पर्यो। अब नयाँ नियुक्ति भएका शिक्षकहरूलाई दिइने सेवा सम्बन्धी छोटो अवधिको अभिमुखीकरण तालिमलाई हामी सेवा प्रवेश तालिम अथवा जब इन्डक्सन ट्रेनिङ भन्छ। यो कति दिनको हुन्छ त, राज्यले कति दिन दिन्छ? सामान्यतया 5 देखि 7 दिनको दिएको थियो, 7 दिनसम्मको दिएको थियो। ए यो कति अवधि दिने भन्ने कुरा त कति दिन दिने भन्ने हो, सामान्यतया 7 दिनको दिएको थियो, एक हप्ता। अब पूर्व सेवाकालीन शिक्षक तालिम, शिक्षक तयारी कोर्स पनि भन्छौँ हामी। एउटा सेवाकालीन तालिमको कुरा भने सेवाकालीन भनेको सेवामा आइसकेकालाई दिने, सेवा के अरे पूर्व सेवाकालीन तालिम भनेको शिक्षक नहुँदै दिइने, शिक्षक उत्पादन गर्न खोजेको, यसलाई शिक्षक तयारी कोर्स पनि भन्छ। यसलाई हामी अर्को भाषामा शिक्षक शिक्षण पनि भन्छौँ, शिक्षक शिक्षण भन्छौँ। जस्तो शिक्षक तयारी कोर्स अथवा पूर्व सेवाकालीन, यसको लक्ष्य शिक्षणको लागि आवश्यक पर्ने ज्ञान, सिप र प्रवृत्तिको विकास गर्ने रहेछ। ज्ञान, सिप र प्रवृत्तिको विकास गर्ने रहेछ। जस्तो बीएड एमएड कार्यक्रम लामो अवधिको र अर्को छोटो अवधिको हुन्छ, एक वर्ष बीएड पनि हुन्छ, यसैको उदाहरण हुन्छ भनेर बुझ्ने। यो हिसाबले तपाईँहरूले यसलाई बुझौँ। अब यो पूर्व सेवाकालीन भनेको टिचर नहुँदै दिने, सेवामा प्रवेश गर्दै नदिने, के अरे नहुँदै दिनेलाई हामी पूर्व सेवाकालीन तालिम अथवा शिक्षक तयारी कोर्स भन्छौँ भनेर बुझ्ने। अब यो इतिहासको कुरा केही केही मेजर इभेन्टहरूलाई हेर्नु होला, यो सबै मसिनो हेरेर हेर्न आवश्यक छैन। अहिलेको लेटेस्ट कुरालाई अलिकति मसिनो तरिकाले हेर्नुहोस्। अब इतिहासको कुरालाई सामान्य हिसाबले केही केही मेजर इभेन्टहरूलाई हेर्नुहोस्। एउटा 2004 साल हेर्नुहोस्, 2001 टिप्नुहोस्, 2004 साल हेर्नुहोस्, 2011 साल हेर्नुहोस्, 2013 साल हेर्नुहोस्, 13 साल हेर्नुहोस्, 2023 साल हेर्नुहोस्, राशि हेर्नुहोस् 2028, 2035 साल हेर्नुहोस्, 2050 साल हेर्नुहोस्। यो हिसाबले के के मेजर इभेन्टहरूलाई हेरिदिनु पर्ने हुन्छ। अनि त्यसपछि हामी एसएसआरपीका घटनाक्रमहरू, विद्यालय क्षेत्र सुधार योजना र विद्यालय क्षेत्र विकास योजनाका घटनाक्रमहरू हेर्ने, त्यति कुराहरू हेरे हुन्छ। नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात कहिले भयो भन्यो भने 2004 साल जेठ 10 गते आधार शिक्षक शिक्षण केन्द्र ताहाचलको स्थापनाबाट भएको छ। त्यसलाई पहिलो शिक्षक शिक्षण केन्द्र भन्दो रहेछ। यसरी बुझ्नु। यो मावि लाइसेन्सको शिक्षकको पेसागत विकास भन्नेमा छ साथी। एकाइ 5 तिर छ कि हेर्नु त। शिक्षक तालिमको औपचारिक सुरुवात कहिले भयो? 2004 साल जेठ 10 गते। यो आधार शिक्षक शिक्षण केन्द्रको स्थापना, त्यसलाई हामी पहिलो शिक्षक शिक्षण केन्द्र पनि भन्छौँ, पहिलो शिक्षक शिक्षण केन्द्र पनि भनिन्छ त्यसलाई। अब पहिलो शिक्षक शिक्षण केन्द्र पनि भनिन्छ। अब आधार शिक्षक शिक्षण केन्द्र ताहाचलको स्थापना पहिलो शिक्षक शिक्षण केन्द्र छ। यो खास गरी आधार स्कुलमा पढाउने शिक्षक उत्पादन गर्न खोलिएको रहेछ। अब प्राथमिक शिक्षक तालिम भनेपछि प्राथमिक तहका शिक्षकलाई तालिम दिनका लागि स्थापित पहिलो निकाय रहेछ राष्ट्रिय शिक्षक शिक्षण केन्द्र। यो हिसाबले बुझ्नु पर्यो। अनि यो राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना रहेछ। यसले प्राथमिक शिक्षकलाई समेत तालिम प्रदान गरेछ, प्राथमिक शिक्षकलाई पनि तालिम प्रदान गरेछ। अब कलेज अफ एजुकेसन, यो कलेज अफ एजुकेसन यसको स्थापना 13 भाद्र 24 गते अथवा 9 सेप्टेम्बर 1956 भएको छ। 9 सेप्टेम्बर 1956 भएको छ। अब यो हिसाबले बुझ्नुहोस्। अब यसले पूर्व सेवाकालीन र सेवाकालीन शिक्षक तालिम चलाएको छ। यो पूर्व सेवाकालीनका कुरा, यी बिएडका कुरा भए, त्यति धेरै टेन्सन नलिनुहोस्। 1 वर्ष र 4 वर्ष बिएड कार्यक्रम चलाएको रहेछ। र सेवाकालीन तालिमभित्र यसले खास गरी घुम्ती शिक्षक तालिम, त्यसलाई घुमुवा शिक्षक तालिम भन्छ, नर्मल स्कुल तालिम, यो 2013 सालबाट सुरु भएको। कलेज अफ एजुकेसनको स्थापना सँगसँगै सुरु भएको घुम्ती शिक्षक तालिम अथवा घुमुवा शिक्षक तालिम भन्छौँ यसलाई। घुम्ती शिक्षक तालिम अथवा घुमुवा शिक्षक तालिम भन्छौँ। यो हिसाबले बुझ्ने। अब यो 2022मा कलेज अफ एजुकेसनको विस्तार केन्द्र, एक्सटेन्सन सेन्टर भन्छ, त्यो एक्सटेन्सन सेन्टर कलेज अफ एजुकेसनको एक्सटेन्सन सेन्टर, कलेज अफ एजुकेसनको एक्सटेन्सन सेन्टर कहाँ स्थापना भएको थियो भन्दा वीरगञ्जमा स्थापना। 2022मा कलेज अफ एजुकेसनको विस्तार केन्द्र एक्सटेन्सन सेन्टर वीरगञ्जमा स्थापना भएको छ। तपाईँहरूलाई क्वेसन सोध्यौँ भने कलेज अफ एजुकेसनलाई शिक्षा शिक्षण महाविद्यालय भन्छ, यसको विस्तार केन्द्र सर्वप्रथम कहाँ स्थापना भएको थियो भन्यो भने वीरगञ्जमा। यो प्रशिक्षणका लागि अमेरिकी प्रणाली अपनाइएको थियो। प्रशिक्षणको लागि अमेरिकी प्रणाली अपनाइएको थियो। 2028मा कलेज अफ एजुकेसनलाई शिक्षा शास्त्र अध्ययन संस्थानको रूपमा परिणत गरियो। 2028मा कलेज अफ एजुकेसनलाई शिक्षा शास्त्र अध्ययन संस्थानको स्थापना गरी, के अरे शिक्षा शास्त्र अध्ययन संस्थानको रूपमा चाहिँ परिणत गरियो र 2043 देखि यो संकाय भयो। 2043 देखि यो के भयो? संकाय भयो। अब यो प्राथमिक स्कुल तालिम केन्द्र, यसलाई दुईटा मात्रै कुरा बुझ्नुहोस्, यहाँ धेरै हेर्न पर्दैन। प्राथमिक स्कुल तालिम केन्द्र 2023 को मितिभन्दा पनि यसले खास गरी प्राथमिक तहका शिक्षकहरूका लागि योग्यता अभिवृद्धि कार्यक्रम अथवा विस्तार कार्यक्रम सुरु गरेको छ। प्राथमिक शिक्षकहरूलाई विस्तार कार्यक्रम अथवा योग्यता अभिवृद्धि कार्यक्रम कसले सञ्चालन गरेको थियो भन्यो भने प्राथमिक स्कुल तालिम केन्द्र, प्राथमिक स्कुल तालिम केन्द्र भनेर बुझ्ने, यो योग्यता अभिवृद्धि गर्ने कार्यक्रम रहेछ भनेर बुझ्ने। यो 2024 जेठ 29 गते यो राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना भएको छ। 2024 जेठ 29 गते राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना गरिएको छ। अब तपाईँ हामीलाई एउटा क्वेसन, यो शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम, यो एउटा महत्त्वपूर्ण क्वेसन पनि हो। यसलाई अर्को भाषामा महिला शिक्षण कार्यक्रम पनि भनेर चिन्न हामी। ए महिला शिक्षण कार्यक्रम, ए महिला शिक्षण कार्यक्रम पनि भनेर चिनिन्छ। महिला शिक्षण कार्यक्रम, शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम, यसलाई महिला शिक्षण कार्यक्रम पनि भनेर चिनिन्छ। यसको सुरुवात 27-28 सालमा युनिसेफको सहयोगमा भएको रहेछ। सर्वप्रथम 2028मा पोखरा क्याम्पसबाट लागू गरिएको छ। महिला शिक्षण कार्यक्रम पोखरा क्याम्पसबाट 2028बाट सुरु भएको रहेछ। युनिसेफको सहयोगमा प्रारम्भ गरिएको रहेछ। युनिसेफको सहयोगमा प्रारम्भ गरिएको रहेछ। युनिसेफको सहयोगमा प्रारम्भ गरिएको रहेछ भनेर बुझ्ने। यो पोखरा क्याम्पसबाट लागू भएको रहेछ। अब युनिसेफको सहयोगमा भएको रहेछ, पोखरा क्याम्पसबाट सुरु भएको रहेछ भनेर बुझ्ने। पोखरा क्याम्पसबाट सुरु गरिएको रहेछ भनेर बुझ्ने। अब राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, धेरै जान्न परेन यसमा, दुईटा कुरा जान्नुहोस्, दुईटा कुरा जान्नुहोस्, धेरै जान्न परेन। राष्ट्रिय शिक्षा पद्धतिको योजना भनेपछि दुईटा कुरा जान्नुहोस्। एउटा शिक्षक हुनका लागि तालिमलाई अनिवार्य गरियो, नम्बर 1। दोस्रो, कलेज अफ एजुकेसनलाई अथवा शिक्षा शिक्षण महाविद्यालयलाई शिक्षा शास्त्र अध्ययन संस्थानको रूपमा खडा गरियो। यो दुईटा कुरा बुझ्नुहोस्। राष्ट्रिय शिक्षा पद्धतिको योजना भनेपछि धेरै पढ्नु नि पर्दैन, हामी ठिक्क पढ्ने हो कतिपय कुराहरू। यसले दुईटा कुरा, एउटा शिक्षक हुन तालिमलाई अनिवार्य गर्यो, अर्को शिक्षा शास्त्र अध्ययन संस्थानको खडा गर्यो, स्थापना गर्यो। शिक्षा शास्त्र अध्ययन संस्थानको खडा गर्यो। शिक्षक हुन तालिम अनिवार्य गर्यो, शिक्षा शास्त्र अध्ययन संस्थानको स्थापना गर्यो, शिक्षा शास्त्र अध्ययन संस्थान खडा गर्यो। यति कुराहरू तपाईँहरूले बुझ्नु पर्यो, यसरी बुझ्ने। अब यो खासै हेरिराख्नु पर्ने छैन। 28 देखि 37 सम्मका यी शिक्षक तालिममा त्यस्तो धेरै टेन्सन नलिनु होला। एउटा महिला शिक्षक तालिम कार्यक्रम भन्ने हेर्नुहोस्, अरू खासै हेर्नु पर्दैन। ए लेभल तालिम भन्यो भने एसएलसी पास भएकोलाई कक्षा 11 बराबरको तालिम दिने, त्यसलाई हामी ए लेभल शिक्षक तालिम भन्छौँ। ए लेभल शिक्षक तालिम भन्छौँ त्यसलाई हामी। बी लेभल भनेको एसएलसी फेल भएकोलाई दिने, त्यसलाई बी लेभल भन्छ। बी लेभल भनेको एसएलसी फेल भएकोलाई दिने, त्यसलाई बी लेभल तालिम भन्छ, बी लेभल तालिम भन्छ। अनि स्थलगत तालिम भनेको फिल्डमा गएर दिने तालिम थियो। माध्यमिक विद्यालयमा आधारित तालिम भनेको 400 हिसाबले चाहिँ 400 पूर्णाङ्कको शिक्षा विषय लिएर लिनेलाई दिइन्थ्यो, माध्यमिक विद्यालयमा आधारित तालिम कार्यक्रम। र महिला शिक्षक तालिम कार्यक्रम भन्थ्यो। यो महिला शिक्षक तालिम कार्यक्रम भनेको यसलाई ख्याल गर्नुहोस्, यसमा दुई किसिमका कार्यक्रम चलाइन्थ्यो। एउटा 5 कक्षा पास गरेर बसेका छात्राहरूलाई 5 कक्षा पास गरेर बसेका छात्राहरूलाई 3 वर्ष 6 7 8 बराबरको 6 7 8 बराबरको 3 वर्षको कार्यक्रम स्कुलमा दिइन्थ्यो।
8 कक्षा पास गरिसकेपछि यिनलाई महिला शिक्षक तालिम कार्यक्रममा सहभागी गराइन्थ्यो क्याम्पसमा। पोखरा, धनकुटा, सुर्खेत, वीरगञ्ज र जुम्ला यो महिला शिक्षक तालिम कार्यक्रम सञ्चालन गरिएका campus Pokhara campus, Dhankuta campus, Surkhet campus, Birgunj र जुम्ला। र यो 5वटा शिक्षा क्याम्पसहरू मार्फत महिला शिक्षक तालिम कार्यक्रम सञ्चालन गरिएको थियो। महिला शिक्षक तालिम कार्यक्रम सञ्चालन गरिएको थियो भनेर बुझ्नु पर्यो। अब रेडियो शिक्षा शिक्षक तालिम परियोजना, तिनवटा कुरा बुझ्नुहोस् यसमा, तिनवटा कुरा बुझ्नुहोस्। अब तिनवटा कुरा बुझ्नुहोस् यसमा। यो महिला शिक्षा शिक्षक तालिम परियोजना भनेपछि तिनवटा कुरा बुझ्नुहोस्। एउटा रेडियो शिक्षा शिक्षक तालिम परियोजनाको स्थापना कहिले भयो? 2035। परियोजनाको स्थापना 2035। परियोजनाको स्थापना 2035। ए रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण सुरु कहिले भयो? 37 भाद्र 4। रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण सुरु कहिले भयो? 37 भाद्र 4। 37 भाद्र 4। रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण सुरु कहिले भयो? 37 भाद्र 4। 37 भाद्र 4 मा भयो। रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण सुरु 37 भाद्र 4। यो अमेरिकी सहयोगमा सञ्चालन भएको रहेछ। अब रेडियो शिक्षा शिक्षक तालिम परियोजनालाई दूर शिक्षा केन्द्रको रूपमा अथवा दूर शिक्षा केन्द्रको स्थापना कहिले गरियो भन्यो भने 50 साउन 1 गते। दूर शिक्षा केन्द्रको स्थापना कहिले भयो भन्ला अथवा रेडियो शिक्षा शिक्षक तालिम परियोजनालाई दूर शिक्षा केन्द्रको रूपमा कहिले रूपान्तरण गरियो भन्यो भने 2050 साउन 1 गते भनेर बुझ्नु पर्यो। 50 साउन 1 गते भनेर बुझ्ने। अब यो खासै सोध्दैन साथी, यसमा धेरै नजाउँ। अब एउटा विज्ञान शिक्षा परियोजना भनेर बुझ्नुहोस्। यो विज्ञान शिक्षा परियोजना 2039बाट सुरु भयो। विज्ञान शिक्षा परियोजना 2039 सालदेखि सुरु हो। यो खास गरी माध्यमिक न्यून माध्यमिक तहका शिक्षकहरूलाई तालिम दिनका लागि स्थापना गरिएको। नाम विज्ञान शिक्षा परियोजना भए पनि यसले अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षकलाई तालिम दिन्थ्यो। नाम विज्ञान शिक्षा परियोजना भए पनि यसले विज्ञान, गणित र अङ्ग्रेजी अध्यापन गराउने शिक्षकलाई तालिम दिन्थ्यो। विज्ञान, गणित र अङ्ग्रेजी पढाउने शिक्षकलाई यसले तालिम प्रदान गर्थ्यो। यो हिसाबले बुझ्नुहोस्। 2049देखि प्राथमिक शिक्षा विकास परियोजना सुरु भयो। प्राथमिक शिक्षा विकास परियोजना भन्यो भने 2049। प्राथमिक शिक्षा विकास परियोजनाको सुरुवात कहिले भयो? 2049 साल। विकास परियोजना है। अब यो 2050 साउन 1 अघि पनि आएको थियो। दुईटा कुरा यो महत्त्वपूर्ण छ। यो एउटा शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना भयो, अर्को दूर शिक्षा केन्द्रको स्थापना। तपाईँहरूलाई क्वेसन सोधिन्छ, शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भयो? 50 साउन 1। शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भयो? है, शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भयो भन्यो भने 2050 साउन 1। है, दूर शिक्षा केन्द्रको स्थापना कहिले भयो? 2050 साउन 1। यसरी चाहिँ बुझ्नु पर्यो। यी दुईटा कुराहरू बुझ्नुहोस्। अगाडिको स्लाइड ल स्क्रिनसट गर्नुहोस्। अब प्राथमिक शिक्षक तालिम, यसमा तपाईँहरूले एउटा चिज मात्रै बुझे हुन्छ अथवा बढीमा दुईटा बुझ्नुहोस्।
एउटा 10 महिनाको तालिम रहेछ, 1320 घन्टा हुँदो रहेछ भनेर बुझ्नुहोस्। यो 10 महिने प्राथमिक शिक्षक तालिमको कुल समयावधि कति हो? त्यो रातो लागेको बुझ्नुहोस्, 1320 घन्टा, 1320 घन्टा। 10 महिने प्राथमिक शिक्षक तालिमको कुल समयावधि कति? 1320 घन्टा। यो 1320 घन्टा मध्ये बीचको 660 घन्टा 5 महिना रेडियोबाट दूरशिक्षा केन्द्र मार्फत दिइन्थ्यो। बाँकी पहिलो र अन्तिम चरण जुन 2.5 2.5 महिना 330 330 घन्टा तालिम केन्द्रहरू मार्फत फेस टु फेस मोड आम्ने सामने पद्धति मार्फत दिइन्थ्यो। यो 10 महिना 1320 घन्टा भनेर बुझ्ने। यो प्राथमिक शिक्षक तालिम केन्द्र यसको स्थापना 2053 मा। प्राथमिक शिक्षक तालिम केन्द्रको स्थापना कहिले भयो? 2053 सालमा। 2053 सालमा प्राथमिक शिक्षक तालिम केन्द्रको स्थापना भयो। अब शैक्षिक जनशक्ति विकास केन्द्रको मातहतमा 9वटा रहेछन्। 2053 सालमा प्राथमिक शिक्षक तालिम केन्द्रको स्थापना भयो, 9वटा। कहाँ कहाँ? भोजपुर, सुनसरी, धनुषा, बारा, काभ्रे, तनहुँ, रूपन्देही, सुर्खेत र दिपायल। यिनैलाई 2061 भाद्र 29मा शैक्षिक तालिम केन्द्र क बनाइयो, 9वटा। शैक्षिक तालिम केन्द्र ख बनाइयो, 20वटा। शैक्षिक तालिम उपकेन्द्र 5वटा बनाइयो। 70देखि उपकेन्द्र खारेज गरियो, शैक्षिक तालिम केन्द्र मात्रै भयो 29वटा। 75/3/32 को निर्णयले हाल 7वटा शिक्षा तालिम केन्द्र छन्। हामीले बुझ्ने कुरा के हो भने दुईटा कुरा मात्रै बुझेको। प्राथमिक शिक्षक तालिम केन्द्र कहिले स्थापना भएको थियो? 2053मा 9वटा। हाल शिक्षकलाई तालिम दिने तालिम प्रदायक निकाय कुन हो? शिक्षा तालिम केन्द्र 7वटा रहेछ, प्रदेशको अन्तर्गत रहेछ, प्रदेशको जिम्मामा रहेछ शिक्षकलाई तालिम दिने काम। अहिले 7वटा रहेछ, हरेक प्रदेशलाई एक एकवटा रहेछ, हरेक प्रदेशमा एक एकवटा रहेछ। अहिले शिक्षा तालिम केन्द्र भनेर बुझ्ने। दिपायल भन्नु र डोटी भन्नु एउटै हो, दिपायल भन्नु र डोटी भन्नु एउटै हो है। डोटी तिमीलाई डोटी अप्ठ्यारो लाग्यो भने दिपायलै लेख्नुहोस्, अब एउटै हो कुरा। ए अब हरेक प्रदेशमा एक एकवटा छ। प्रदेश कोशी प्रदेशमा सुनसरी, कोशी प्रदेशको सुनसरी, मधेस प्रदेशको बारा, अनि बागमती प्रदेशको काभ्रेको धुलीखेल, गण्डकी प्रदेशको तनहुँको दमौली, लुम्बिनी प्रदेशको रूपन्देहीको भैरवा, अनि त्यसपछि कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको डोटीको दिपायलमा गरेर 7वटा शिक्षा तालिम केन्द्र छन्। अहिले शिक्षा तालिम केन्द्रले दिने रहेछ भनेर बुझ्नु पर्यो। यो हिसाबले तपाईँहरूले यसलाई बुझ्नुहोस्। 7वटा शिक्षा तालिम केन्द्र छन्, कहाँ कहाँ रहन्छ? भोजपुर र धनुषा रहन्छ, अरू थाहा रहेछ भनेर बुझ्ने। अब यो शिक्षक तालिम नीति कहिले जारी भयो भनेर सोध्छ एउटा क्वेसन। शिक्षक तालिम नीति 62/2/24मा जारी गरिएको छ। शिक्षक तालिम नीति कहिले जारी गरियो भन्यो भने 62/2/24। शिक्षक तालिम नीति कहिले जारी गरियो? 62/2/24। 62/2/24मा जारी गरियो। शिक्षक तालिम नीति 62/2/24मा जारी गरियो। 62/2/24 शिक्षक तालिम नीति जारी गरियो 62/2/24मा। अब शिक्षक शिक्षण आयोजना भन्छ TEP, teacher education project, TEP.
यसलाई हामी शिक्षक शिक्षण आयोजना भन्छौँ। यो शिक्षक शिक्षण आयोजना भनेको प्राथमिक तहका सबै शिक्षकहरूलाई तालिम दिनका लागि स्थापना गरिएको एउटा आयोजना हो। यो 2002 देखि 2009 सम्म सञ्चालन गरिरहेको छ। एसियाली विकास बैङ्कले यसलाई सहयोग गरेर चाहिँ यसले प्राथमिक तहका सबै शिक्षकलाई तालिम दिएको रहेछ। यसरी बुझ्ने, यसरी बुझौँ। अब शिक्षक शिक्षण आयोजनाको कुरा त्यसरी बुझ्नु पर्यो। अब यसका उद्देश्यहरूलाई ख्याल गर्नुपर्छ। यसका उद्देश्य तीनवटा कुराहरू छन्। यसले प्राथमिक तहका शिक्षकका लागि गुणस्तरीय सेवाकालीन, पूर्व सेवाकालीन र पुनर्ताजगी तालिम सञ्चालन गर्दो रहेछ। तीन किसिमको तालिम, प्राथमिक शिक्षकलाई गुणस्तरीय तालिम सञ्चालन, तीन किसिमका। यो फेरि शिक्षक शिक्षण आयोजनाको उद्देश्य दिएको मध्ये कुन हो कुन होइन भनेर सोध्न सक्छ। यो हिसाबले बुझ्नु पर्यो। भनेपछि यसले सेवाकालीन तालिम दिँदो रहेछ, त्यो 10 महिने वा 3 चरणको हुँदो रहेछ। अघि नै हामी हेरिसक्यौँ, एउटा सेवाकालीन तालिम दिँदो रहेछ, 10 महिने हुँदो रहेछ अथवा 1320 घन्टाको हुँदो रहेछ, 1320 घन्टाको तालिम हुँदो रहेछ। पहिलो र तेस्रो चरण फेस टु फेस यसरी, दोस्रो चरण 660 घन्टे दूर शिक्षा पद्धतिबाट रेडियोबाट चलाउँछ। अनि पूर्व सेवाकालीन तालिम त्यो 10 महिने हुँदो रहेछ, 10 महिने 2 सेमेस्टरमा हुँदो रहेछ, 2 सेमेस्टरमा हुँदो रहेछ। पूर्व सेवाकालीन तालिम 10 महिने रहेछ, दुई सेमेस्टरमा हुँदो रहेछ। यसरी बुझ्नु पर्यो। अनि यसले पुनर्ताजगी तालिम चलाउँदो रहेछ। पुनर्ताजगी भनेको सर्ट टर्म, के अरे एकचोटि तालिम लिएकालाई रिफ्रेस गर्न दिने, त्यसलाई पुनर्ताजगी भन्छ। अनि यसले तालिमको लागि संस्थागत क्षमता अभिवृद्धि गर्ने कुरा गर्दो रहेछ र पिछडिएका समुदायका महिला र पिछडिएका समुदायको प्रतिनिधित्व वृद्धि गर्ने कार्यक्रम राख्यो। तीनटा उद्देश्य, शिक्षण पेसामा महिला र पिछडिएका समुदायको प्रतिनिधित्व वृद्धि भनेपछि तीनटा उद्देश्य, एउटा गुणस्तरीय तालिम सञ्चालन, अर्को संस्थागत क्षमता अभिवृद्धि, अर्को शिक्षण पेसामा महिला र पिछडिएका समुदायको प्रतिनिधित्व वृद्धि गर्ने कुरा गरेको रहेछ भनेर बुझ्नु पर्यो। यो हिसाबले बुझौँ। भनेपछि तीनटा कुरा, एउटा प्राथमिक शिक्षकहरूको लागि गुणस्तरीय तालिम सञ्चालन गर्ने कुरा गर्यो, अर्को त्यो गुणस्तरीय तालिम तीन खालका रहेछन्, सेवाकालीन छ, पूर्व सेवाकालीन छ, पुनर्ताजगी रहेछ। तालिमका लागि संस्थाको क्षमता अभिवृद्धि गर्ने भनेको छ, अर्को शिक्षण पेसामा महिला र पिछडिएका समुदायको प्रतिनिधित्व वृद्धि गर्ने भनेको छ। यो हिसाबले बुझौँ। अब यति कुराहरू हजुरहरूले यसमा चाहिँ हेर्नु होला। अब हामीले जान्नुपर्ने एउटा विषय छ यो विद्यालय क्षेत्र सुधार योजना, यो एसएसआरपीमा शिक्षक तालिम। अब यसको बारेमा भोलि सुरु गर्ने कि आज गर्ने है? अब यो विद्यालय क्षेत्र सुधार योजना एसएसआरपी, यो 66 देखि 72 मा शिक्षक तालिम, एसएसआरपीमा शिक्षक तालिम भनेर बुझ्ने। भोलि पढ्ने, ओके ठिक छ, भोलि हेरौँला है। हस्, thank you, भोलि हेरौँला। तर हजुरहरूले पढेर आइदिनु साथी हो, पढेर आइदिनुहोस् प्लिज प्लिज, मेरो हटली रिक्वेस्ट छ, हजुरहरूले किताब पढेर आइदिनुहोस् है।
हस्, thank you. त्यो सर्ट नोट भयो, नोटबुक भए पनि किनेर पढ्नुहोस् प्लिज। Thank you साथी।